हेलो साथीहरू, गुड मर्निङ। मैले चाहिँ यो पाक्न आँटेको कटहरको तरकारी पकाउँदैछु। अघि भिडियो गर्नु भन्दै थिएँ, बिर्सी गएछु। अहिले चाहिँ मसला लगाइसकेपछि सम्झेँ हजुर। कस्तो हुन्छ आज चाहिँ टराई मार्नु पर्यो। कटहर पाक्न आँटेको कोप कोप निकालेर त्यसको तरकारी हुँदो रहेछ भनेर यहाँ हाम्रोमा बसिरहेछन् मधेसी ठाकुरहरू। उनीहरूले पकाएको देखेर मैले पनि पकाएको, कस्तो हुने हो। म चाहिँ अहिले यहाँ बी टिप्न आएको छु। बी, यो बी तर राम्रो खोलेर फालिहालेछ। बी त भएछ हौ। झिँगा र कमिलाको साह्रै भयो। हेलो, नमस्ते।
हेलो, नमस्ते,
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानपिनमा छ ढिँडो, मुन्टा, लौकाको तरकारी, कटहरको तरकारी, भात, आँप, डल्ले खोर्सानी आफ्नै बारीको, अन्डा र सुँगुरको मासु छ है हजुर। यहाँ साथमा पानी अनि मुसुरीको दाल पनि छ। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ मित्रहरू। त्यो सेतो टोपी उसको ताना ताना यस्तै छ। तपाईहरु विदेशमा रहनुहुने अहिले कतै कतै अलिक कठिन छ, हाहाकार छ, किनभने गोला बारुद हानाहान गरिरहेका छन्। त्यसैले अप्ठ्यारै होला, सतर्क रहनुहोला, सतर्क रहनुहोला, सुरक्षित रहनुहोला अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। ल साथीहरू, हामी खाना खान लाग्यौँ। खाना खाने आज्ञा अनुमति चाह्यौँ। आज यिनलाई अलिअलि ज्यानमा सन्चो छैन।
सन्चो भने 12 माना पिठोको ढिँडो होला अलिकति।
ओके छ त। आज चाहिँ म पनि मर्चाइ हानिदिनु पर्यो। मर्चाइ खानु पर्यो है हजुर, मर्चाइ। मासु खोइ भन्नु नि त, ए मासु।
मर्चा चाहिँ यहाँ पट्याक्क पारेर अकबडे यस्तो मिठो मिचेर बास्ना यस्तो मिठो आयो। अकबरे खोर्सानी र मुसुरीको दाल ढिँडो हजुरहरूलाई पहिले अनि खाएँ।
सक्नाटेको कटहरको तरकारी पनि मिठो हुँदो रहेछ। मारवाडी स्टाइलको तरकारी हुँदो रहेछ, गुलियो गुलियो। स्वाचेको मासु।
यो प्यान्ट तिमीले धोयौ कि बेलाले धोयो? के हो यो त कटहर त ख्याल ख्यालमा मिठै पो भयो त। अघि पनि ल्याएको थियो नि कटहर, किनेनौ? ल्याइदिनु पर्थ्यो नि।
ल मिश्र बिउ चटर पार्ने बनाउँछु।
मिठो तरकारी र भात खानलाई घाँस बोकेर आउँछ बरा छोरा बुहारीकोमा
को
पर सञ्जीवको।
त्यो मान्छे?
अनि सिंहको सम्झियो नि त।
ए
कहाँ अलिक रुखो ठाउँकोतिरको हो कि क्या हो यो मसिनो छ क्या, ठुल्ठुलो पो हुन्छ त।
के
अब त गुलियो भयो होला।
तपाईँ खानु खानै आउँदैछ कि के हाल्ने त्यो तिमीहरू सबै आयो भने त बिउ त सबै उधार्छ। को मात्रै पकाउनु पर्ने रहेछ तरकारी, झत्रा झुत्रा चाहिँ लाउनु नहुने रहेछ।
झ्यात्रा चाहिँ अरर हुँदो रहेछ है। अब त मिठो भयो। अस्ति त त्यो भर्खर
यो चिनी भएको जस्तो।
भर्खर टिपेर ल्याएर भएको थियो क्या। त्यो आँपहरू पड्किन्छ नि, त्यो टिप्नु ढिलो भएर पड्किएको, अनि टिपेर राख्नुपर्छ अरे। अनि ओइलिएर सुक्दै सुक्दै पाकेपछि अनि हामी त बिग्रियो भन, अनि टिपेर थन्क्याउनुहरू पनि छैन।
अनि कल्लेमा पनि फुट्छ त, छिपेपछि फुटेको त लुकेपछि।
छिपेपछि धेर फुट्छ नि त कलिलोमा भन्दा।
यो पड्के यहाँ हाम्रो उसमा बस्न थालेछ केराघारीमा।
खेदाउनु पर्नेले त जम्मा बच्चा बच्ची खाइदिन्छ। त्यो
खाउनु
भन्नु त
हो र।
के खाजा खानुभयो? खाजा के खानुभयो?
खाजा त केरा 3 कोसा कि कति खाएको, धनसेर बाबु 4 कोसा कि कति,
कहाँ तरकारी सकियो भन्नुहुँदैछ त।
ऊ गोपालकैमा ती त भने
के को तरकारी
खो फर्सीहरू के केहरू मिसाएर त्यो कल गाड्दैछ नि त, कल गाड्नेहरूलाई खाजाको लागि पकाएको तरकारी
अझै कल गर्दैछन्?
मुरी चिउरा। खोइ त्यो सकेकै छैन त,
के भएर?
ढुङ्गा तल उभाएर
ए
आज चाहिँ सक्छ कि?
खाजा खाएको छ, पैसा त त्यही होला,
पैसा त त्यति नै हो, खाजा र भात।
दारू पानी।
ल साथीहरू, खानापिना खाइसक्यो। आजदेखि खेत हिल्याउन थालियो है साथीहरू।
अब सानो सानो बिउ भए पनि रोप्नुपर्छ होला 2-4 दिनमा।
पहाडमा चाहिँ आठा बाँझो भन्छन्, अनि अलिअलि
8 बजे त अस्ति भइहाल्यो। यसमा
हिल्याएर त राख्दैन नि त पहाडमा त,
हिल्याउने, हिल्याउँछ त, हिल्याएर राख्छ त नि,
हो र? हिल्याउने अरे। यता चाहिँ मधेसमा चाहिँ मधेसको भाषामा चाहिँ गजार गर्ने भन्छ।
हिल्याउने गजार कादो गर्ने।
अनि गजार गरिसकेपछि बाँझो, चास अनि गजार अनि बल्ल कादो, कादो भन्छ। रोप्ने दिन जोतेकोलाई चाहिँ कादो भन्छ मधेसतिर। आज झन्डै 3-4 कट्ठा खेत चाहिँ गजार गरिएको छ। त्यो डौठे दुबो, ठुल्ठुलो मोटो खालको दुबो
कम्ती निस्किँदैन त्यो, के गरेर मार्नु हौ?
खुब लहरिएर पलाएर लहरिएको थियो। अनि त्यसलाई चाहिँ रोटाले जोतेपछि टुक्रिन्छ अनि अलिक आधी सौरो कुहुन्छ।
जम्मै त्यो जरा हुन्छ,
अब घाम लाग्यो भने अलिक कुहुन्छ, घाम लागेन भने टुक्रा टुक्री हुन्छ, फेरि जाग्छ, तर समय लाग्छ। अब धान रोप्नलाई सुरुवात गरियो।
त्यसले त हैरानै बनाउने भयो।
हिजो पनि दिनभरि भदै र फुवाजु पानी पटायौँ, कुलो बनायौँ, तर कुलोले साह्रै तङ्गा देला जस्तो छैन, त्यही पनि यसो थपथाप काम चलाऊ।
यतिखेर बिउ राखेर अब असोजभरि रोप भन्दै थिए कान्छी छोरी।
ल यस्तै छ साथीहरू।
सधैँ त छिट्टै राखिन्थ्यो नि त, यतिखेर रोप्ने।
हाम्रो धेरै कुराहरूमा सुधार गर्नुपर्ने देखिन्छ, हामी सुध्रिनुपर्ने देखिन्छ र सुध्रिनको निम्ति हामीले धेरै कुराहरूको जानकारी पनि राख्नु पर्दो रहेछ, लिनु पर्दो रहेछ। किनभने मेरो अधिकार के, कतिसम्म मैले पाउने के के र मैले गर्नुपर्ने कर्तव्य के के भन्ने कुरा मलाई पनि थाहा हुनुपर्छ। त्यसैले हामी अरूलाई मात्रै दोष दिएर हुन्न, म अरूले जस्तो अरूलाई मात्रै दोष दिन चाहन्न। हामी आफैदेखि सुरुवात गर्नुपर्छ। आफूले गर्ने कर्तव्य हरेक क्षेत्रमा, चाहे त्यो सरकारी क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, आफूले गर्ने कर्तव्य के के हो त्यो मैले पुरा गरेँ कि गरेन, गर्न सके कि सकिनँ, गर्ने प्रयत्न गरेँ कि गरिनँ भन्ने कुराहरूले धेरै घर गर्छ साथीहरू। अनि हामीले पाउनुपर्ने सेवा, सेवा पाउँदाखेरि सेवा दिनेले हामीलाई सेवा दिँदाखेरि कस्तो हिसाब किताबले सेवा दिने भन्ने कुराहरू पनि हुँदो रहेछ। तर हाम्रोमा धेरै कुराहरूको त्रुटि हुनाले हामी न कर्तव्य आफ्नो पालना गर्छौँ, न अरूले हामीलाई सेवा राम्रो दिन चाहन्छन्। काहीँ काहीँ कतै कतै सानोतिनो सङ्घ संस्थाहरूमा हामीले पनि मान्छे नियुक्त गरेका छौँ कामको निम्ति। नियुक्ति गर्ने बेलामा र नियुक्ति पाउने बेलामा यति धाउँछन्, यति सेवा सत्कार गर्छन्, अनि जब नियुक्ति पाउँछन्, नियुक्ति पाइसकेपछि फेरि उनीहरूको पालो। धेरै ठाउँहरूमा मैले यस्तै देखेको छु, पाएको छु।
उनीहरू जागिरी भइहाल्यो अनि किन
यस्तो छ। जागिर त हामीलाई सरकारले दिन्छ भन्छन्, सरकारले दिन्छ जागिर भन्छन्।
तपाईँलाई देखाउँछ।
सरकारलाई पैसा कहाँबाट आउँछ भन्ने कुराको कुरा हामीलाई पनि त्यति थाहा थिएन। उनीहरू त्यो भन्न चाहँदैनन्। यिनीहरूले तिरेको करले हामी जागिर खाँदैछौँ, सेवा सुविधा लिँदैछौँ भन्दैनन्। त्यो हामीले बुझ्नुपर्ने कुराहरू हुँदो रहेछ साथीहरू। यस्तै छ। यस्तो विषयमा अरू गहन कुराहरू तपाईहरू समक्ष राख्नु छ। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र जसले हेर्दै हुनुहुन्छ तपाईहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। सबैभन्दा आफै बलवान हुनुपर्छ, आफै सक्षम हुनुपर्छ, अनि मात्रै धेरै कुराहरू गर्न गराउन हामी सक्छौँ भन्दै आजको खानपिनको बिट मार्नको निम्ति म श्रीमती शिवकुमारी राईलाई अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई। ल त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला भन्दै लाइक, कमेन्ट र सेयर, सब्सक्राइब चाहिँ कन्जुसी नगरिदिनु होला भन्दै नमस्ते, बाई बाई।
फेरि फेरि भेटौँला। अनि कान्छी छोरीले भन्दै थिए अरे, यतिखेर बिउ राखेको अब असोजभरि रोप्नु भनेर भन्दै थिए अरे। पहिले हामी 1.5 महिना झन्डै झन्डै 1.75 महिनाको बिउहरू रोप्थ्यौँ। यसपालि चाहिँ हामी महिना दिन नकट्दै रोपिसक्छौँ कान्छी, चिन्ता नगर। Bye bye. ल साथीहरू, यस्तो झारै झार छ। आज यसलाई चाहिँ जोतेर हिल ल्याउने, हिलो कुहाउने, हाम्रो तराईतिरको भाषामा चाहिँ गजार गर्ने भन्छ, गजार कुहाउने है साथीहरू। यस्तो छ। ल मेरो भदै पनि आइपुग्नु भयो। यतै ल्याउनु न, यतै। ल यस्तो छ, गिट्टी बेच्दैछन् यहाँ चाहिँ, स्टकको गिट्टी। आज मौसम सफा छ, असारको 11 गते, पानी छैन परेको, धेरैको हरिबिजोग छ, तर धेरैले बोरिङ गाडेको छ हिजो आज चाहिँ यता हुँदी। मेरो बिउ यस्तो पातलो भयो, यी बिउ काम गरेन। ल यस्तो छ है साथीहरू मेरो खेत। दुई चारवटा ठुटा बाँस ल्याएर यहाँ गाडेर यता यो बारलाई ठेल्नु पर्यो, उता खेततिर ढल्क्यो। त्यो अलिअलि गाडेको यो कदम त हो। ल अहिलेलाई यही गर्ने हो। ल साथीहरू अहिले चाहिँ ट्र्याक्टर आयो, जोत्न धमाधम छ, गजार कुहाएर रोप्ने यसपालि चाहिँ। ल साथीहरू, ए तरहरा 2 गरिमा रोप्ने यसपालि यसमा। सधियार गोपाल कार्की पनि आइपुग्नुभयो साइकलमा।
किराँतनी बल्ल आइपुगेछ। यस्तै छ है साथीहरू, सुरुवाती चरण छ। हामी निरन्तर प्रयास गरिरहेका छौँ यसलाई समृद्धि राम्रो कसरी राम्रो हुन्छ त्यसका निम्ति यहाँहरूको पनि सल्लाह सुझावको जरुरी छ। साथीहरू सल्लाह सुझाव दिनुहोला। यहाँ चाहिँ मेरो बहिनी सिलिमोमा मर्यादा गरेर नाच्दैछ। साथीहरू हाम्रो किराँतीहरूको यस्तै छ। तपाईँको ठ्याक्कै कति यति उति भनेर भन्ने हुँदैन। जति सहभागी छौँ हामी पर्याप्त छौँ। ले
आया।
नमस्ते। ले यसको पनि।
हुने त रहेछ। ल आज चाहिँ
लक्ष्मीको
साङ्गेचोको टोलीहरू, यता चाहिँ नि हास्तीचोको टोली।
एउटा छोरा यसरी भाइको बिहा गर्यो कि गरेन?
नवराज होइन, नवराज के
दुईटा छोरी। नवराजको चाहिँ भान्जी, नवराजको ठुलो दिदीको जेठी दिदीको छोरा।
नौराजाको मामा पो त नौराजको ठुल्ठुलो छोरा छोराछोरी।
ए हो त हो। भाइको दुईटा छोरी छ अरे, भाइको दुईटा छोरी छ अरे।
प्रणितको दुईटा छोरी।
ए
चिसो यो पनि खानु।
ए त्यो ड्रागन फ्रुट राखिराख है, ऊ तुलसी आउँदैछ। म त केही मेलै पाइनँ, के रोपेको के फलाएको त्यस्तो नाथे चाहिँ नि स्वर्ण स्वादको भन्थ्यो। ल संजोगले भेटघाट जुर्यो।
को को भेला भयो? अनि साथी कान्छा, हाम्रो कान्छा कता छ कि छैन हो? नारद मुनिको छोरो कान्छो के पो सुभाष।
नारमुनिको नाति।
कान्छा पनि गइसकेको?
सुभाष मामा हो र?
यो पनि खाम।
ए लु हामी त हुनुहुन्छ भनिराखेको।
ग्लुकोज।
हाम्रो गाविसमा यहाँ पहिले सुन्दरपुर गाउँ पञ्चायत हुँदाखेरि त्यतिखेर कस्तो थियो, ऊ सेतो रातो यस्तो ऊ थियो बाक्सामा हाल्नुपर्ने।
किन हाई पो गरेको गरे?
केही त्यति कडाइ थिएन, ल्याएर बाहिर बाहिर छरेर कुन सुभाषलाई के भएर
चुनावमा हराए।
त्यो राम्रो हराइहाल्यो।